किन बाटो बन्द गरे तपाईँहरू?
बाटो बन्द गरे भने पानी छेके, पानी छेके हो, पानी छेकेमा बस्ने भयो यसमा।
यो के गरे हो? किन छेक्ने? किन छेक्ने?
यो खोलाको पानी त
एकजना मात्रै बस्ने, अरू मर्ने।
हामी पनि मर्ने।
पानी त जहाँ बगेको छ बग्न दिनु परेन।
यो खोलाले हामीले पानी मर्ने,
पानी जहाँ बगेको छ वहाँ बग्न दिनु परेन।
यो खोलाले हामी मर्ने।
खोला जहाँ छ उहीँ जानु परेन।
यो खोलाको पानी खोलामै पठाइदिनु पर्यो।
कहाँबाट हुन्छ त?
यो खोलाको पानी किन खोल्ने?
जानु न, महानगर गएर खोल्नु न। यहाँ अहिले
किन खोल्ने? किन खोल्ने? किन खोल्ने? किन खोल्ने? किन खोल्ने? खोलाको पानी खोलामै पठाउनु पर्छ।
खोलामै पठाउनु पर्छ पानी।
खोलामै होइन,
जहाँबाट बग्छ बग्छ, त्यसो भनेर हुँदैन।
तपाईँ किन खोल्न पाउनु?
होइन, खोलामै जानुपर्छ पानी।
तपाईँ खोल्नु पाइन्छ?
खोला थुनेर पनि बाटो बनाउने। बगेको बग्न दिनुहोस्। अहिले भनिरहेको त खोल्न
अनि त्यो कुरा होइन, अङ्कलले कुरा ठिक गर्नुभयो नि।
कहिले खोल्ने त्यो भन्ने मात्र हो त्यो।
अहिलेको लागि सोल्युसन अहिले तत्काल थुनेर त यो अङ्कल के हुँदैन क्या,
अहिले तपाईँले
होइन होइन भाइ,
झगडा कामै छैन क्या अङ्कल।
दर्शकवृन्द, यो काठमाडौँको अन्नपूर्ण चोक भन्छ। यहाँ डुबान भइसकेपछि जनताहरूले यो खोला खन्नुपर्छ पर्दैन भन्ने विषयमा डिबेट भइरहेको कुरा पनि हामी देखाइरहेका छौँ।
यसले गर्दा हामी सबै डुबान पर्यौँ।
खोलाको खोला हिसाबले जानु पर्यो, खोला थुन्न पाइएन,
यसले गर्दा हामी सबै डुबानमा पर्यौँ। हेर्नु हेर्नुहोस्, अहिले हेर्नुहोस्, उहाँहरूले के गर्नुहुन्छ, यो खोला उहाँहरूकोमा बग्यो भनेर हामीलाई बगाउन लाउनु भयो।
खोला थुन्न पाइएन, खोलालाई खोलाकै ठाउँबाट जानु पर्यो, हाम्रो भनाइ त्यही हो।
त्यही भएर यी झगडा पर्यो। हेर्नुहोस् है, त्यही भएर एकदम हामी एकदम अन्यायमा पऱ्यौँ।
यहाँ
हामी चाहिँ हाम्रो उता खोलेर मेरै दुई आना जग्गा गएर हामीले मजाले बाटो बनाछौँ।
हजुर हो।
सुन्नुहोस् है, बाटो बनाछौँ, तर उहाँले यो अन्याय गरेर हामी चाहिँ पऱ्यौँ,
ए उहाँहरूले किन छोप्नुभयो भनेको?
किन उहाँले यो खोला छोप्नु भएको छ होइन?
घर जान्छ भनेर कि किन?
अनि बाटो खोला जति हाम्रोमा बगाइदिनु पर्यो।
खोला मिचेर घर बनाउनु भएको छ, त्यस कारणले उहाँले घर बनाउनु भएको छ, त्यति हो।
अनि दिनु न, यस्तो अन्याय त होइन होइन। बालेन सर पनि तोक लगाइसकेर राजु सरले साउन 1 गते आउँछु यो खोल्नु भन्नुभएको थियो, तर उहाँ आइदिनु भएन।
खोलामा घर बनाउनु भएको छ।
वडाले मानेन भन्ने कुरा छ नि त।
ओडाले डिपिआर तयार गरेर मात्र आउँछु भनेर डिपिआर कहिले तयार हुने हो?
हो
त्यसो डिपिआर होइन, यति बेलासम्म हुन्छ भनेर
अनि डिपिआर तयार भइन्जेलसम्म हाम्रो यो कति डुब्ने हामी?
हो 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 सर, आराम हुनुहुन्छ हजुर?
डिपिआर तयार भइन्जेलसम्म हामी कति डुब्ने भन्नुहोस् त।
रोड भत्काउनु न अङ्कल, बाटो छिर्न पाउँछ हजुरले? पाउँछ?
रोड मेरो हैसियतमा छ यो।
बाटो छिर्न हजुरले पाउँदैन नि त। होइन, हाम्रो हैसियतमा छ त, रोडको काम हजुरले गर्न पाउँछ?
अनि यो खोलाको कहाँ बनाउने? खोलामै बनाउने होइन। यो खोला कहाँ हो त्यहीँ बनाउने होइन।
तपाईँ यहाँ गएर तपाईँ
तपाईँ
डुब्या
हामी डुबान
छैन भनेर
तपाईँको खोलाको पानी खोलामै पठाउनु
तपाईँ जर्को नबोल्नु, सुन्नुहोस्, यता सुन्नुहोस्,
होइन। हामी पनि मान्नेवाला छैन, हामी पनि मान्नेवाला छैन।
यो बेला डोजर किन ल्याएको तपाईँले?
के गर्नु सक्छ?
डोजर किन ल्याएको?
सक्छ गरौँ।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँका धेरै ठाउँ डुबान भइरहेको छ। त्यसमध्ये काठमाडौँ महानगरपालिकाको वडा नम्बर 15 नजिकैबाट बग्ने यो खोला देख्न सक्नुहुन्छ। 15बाट बग्ने यो खोला हामीले विगतमा सरसफाइ गरिसकेको, यो महानगरले सरसफाइ गरेको अवस्था देखेका थियौँ। तर यो पहिलेकै विकासको संरचना अनुसार ढलमा कैद गरिसकेपछि यो खोला यसरी ओभरफ्लो भएर सडकबाटै बगिरहेको छ।
डुब्ने र यो डुब्ने एउटै हो कि नै? हो, त्यसको लागि सावधान भनेको यो सावधान हो त अहिले।
के नभएन
हो, त्यसलाई त यता सुन्नु, आज आकाशबाट आएको पानी छ, जहाँ गयो उहीँ जान दिनु।
खोला कहाँ
भोलि बसेर खोल्ने कुरा गर्नुपर्छ।
आकाशबाट पानी परेको त ठिक छ, तर यो खोला चाहिँ जहाँ बग्नु त्यहीँ बगाइदिनु।
भोलि जहाँ जान पर्ने जाने ठाउँ भयो। अहिले तपाईँले काम गर्न पाउनुहुन्न क्या। यो कराएर समाधान हुँदैन, यो कराएर समाधान हुँदैन। पानी अहिले जहाँ आछ त्यही बग्न दिनु। पानी आछ जहाँ आछ त्यही बग्न दिनु। खोल्नुहोस्, किन यहाँ अहिले त्यसो गर्नु?
राखेको तपाईँको
अनि यसबाट पनि कति जान्छ यो ढलबाट पनि पठाइदिनु न।
आउनुभयो राजु सर होइन, उहाँहरूले के भन्छ, राजु पाण्डे आउनु भएको हो भन्दा पनि आधिकारिक आउनु भएको होइन।
हजुर हजुर, को राजु पाण्डे? ए अँ
म मोबाइल ल्याएको छु नि, मसँग सबै प्रुफ छ। उहाँले बालेन सरले के अरे सिफारिस गर्नुभएको
हजुर,
बेला गर्दा पनि त्यो खोला खानु बनेको पाइन्छ।
पाइँदैन। कसलाई भन्नु त? पाइँदैन कसलाई भनेर तपाईँहरू के
यो पानी जहाँबाट बग्नु पर्छ त्यहीँबाट बगाइदिनु पर्छ। होइन, अहिले जहाँबाट बग्ने त्यहीँ खोला बढाइदिनु न, किन अन्त किन बगाउने? जहाँ खोलामा जानुपर्छ त्यहीँ पनि दिनु। जहाँ खोलामा बग्नु पर्ने पानी त्यहीँ पठाइदिनु, सिधै गर्नु। खोलामा जहाँ बग्नु गर्नु भने त्यो खोला होइन, यो खोला होइन, यो किन?
होइन। ओडाले त राम्रै भन्नुभएको छ, ए ह्वाङ्ग खोलिदिएर मात्रै काम छैन, बन्दै निकाल्नुपर्छ भनेर यसो हजुर यसो
स्थायी समाधान निकाल्नु पर्यो। अहिलेको अवस्थामा जनताहरूको यो हालत छ होइन?
सब हाम्रो भनाइ त्यही हो।
त्यही भन्नुभएको छ उहाँले।
हाम्रो भनाइ के हो बाबु, हामी दुईटा खोलाको डुबिसक्यौँ, एउटा यो खोलाको पठाउन पाइँदैन।
तर हेर्नुहोस् हाम्रा
यिनीहरूले बाटो रोकेर ढलान गरेर खोलामाथि ढलान गरेर घर बनाएर
हजुर।
ऊ हेर्नुहोस् त्यहाँ हेर्नुहोस्
बसेर यिनीहरूको डुबेको हो।
ए
हजुर,
हाम्रोतिर पठाउन लाग्यो यिनीहरूले, योतिर रोकिदिनु पर्यो भाइ।
त्यही भएर यहाँ झगडा परिरहेछ अहिले।
यहाँ हेर्नु, यहाँबाट झगडा पऱ्यो, बाटो खोल्न लाग्यो, यता पठाउन लाग्यो, हाम्रो यता तल डुबिसक्यो फेरि हेर्नु है, यहाँ यिनीहरूले यता पठाउन लाग्छ, हाम्रो खोलामा पठाउन पाइँदैन भन्ने मात्र हाम्रो
हाम्रो झगडा स्थानीय झगडा पर्यो क्या, स्थानीय हामी डुब्यौँ हेर्नुहोस् त्यहाँ
हामीले भित्रको डुबान हेऱ्यौँ, एकदम बिजोग छ यता पनि होइन?
बिजोग छ, हाम्रो पनि त्यही छ अहिले।
हो बिजोग छ। हेर्नु त बाबु,
स्थानीय होइन दुईतिर झगडा। हाम्रो भनाइ चाहिँ ठिक छ, डिपिआर तयार भएर कुर्छौँ, तर छिटो हुन पर्यो क्या, छिटो हुन पर्यो, छिटो डिपिआर तयार हुनु पर्यो, छिटो यसको समाधान हुन पर्यो क्या।
छिटो हुनु पर्यो काम।
है के अब के खोल्ने हो कि
के थियो
अब अहिले कार्यकारी अधिकार पनि महानगरसँगै छ होइन?
के?
के छ त बालेन शाहलाई के भन्नुहुन्छ तपाईँहरू?
हाम्रो यो
छिटो समाधान निकाल्नु।
यो समाधान गरिदिनु बालेन शाहले, यतातिरको बाटो खोलिदिनु, जसरी पनि पुल भत्काइदिनु।
छिटो समाधान गरिदिनुहोस्।
कुन ठाउँ भन्छ? अन्नपूर्ण चोक होइन यो?
अन्नपूर्ण चोक होइन उहाँहरूले
अन्नपूर्ण चोक हो यो, ढुङ्गे डाँडाबाट एक के अरे वनस्थलीबाट एक स्टेप अगाडि आएर अन्नपूर्ण चोक, सानो भर्याङको
हजुर।
हेर्नु, स्थानीय बिच झगडा हुन थाल्यो क्या।
र ढुङ्गे डाँडाको बिचमा स्थानीय बिच झगडा गर्न लाग्छ।
सामाकोशीको खोला जस्तै गरिदिनु पर्यो, सामाकोशीको कपनको जस्तो गरेर त्यही हिसाब गरिदिनु पर्यो, हाम्रो भनाइ त्यति होला।
हाम्रोपट्टि खोलेर हेर्नु, यो यताकोले खोलेर हेर्नु है यहाँ।
डिपिआर छिटो तयार पारिदिनु पर्यो र छिटो हाम्रो समाधान गरिदिनु पर्यो। हाम्रो यही छ।
शुभ नाम हजुरको?
मेरो नाम इमा शर्मा हो।
हस्, thank you ma'am. हजुरको नाम चाहिँ?
मेरो कल्पना श्रेष्ठ।
हस्, धन्यवाद। यहाँ स्थानीयवासीहरू।
स्थानीयहरूको झगडा भइरहेछ, हामी झगडा परिरहेछ हाम्रो।
स्थानीय खोलाको यसरी खोलेर हेर्नु न, यहाँ हामीले माटो लाएर यता नला।
हो हो।
सबिना खड्का, यही माथि स्वयम्भू।
ए कहाँदेखि आउनुभयो हजुर चाहिँ? स्वयम्भूबाट।
हजुर
अनि यो भएको के रहेछ त? मतलब हेर्नु त यो बाढीको हालत यस्तो छ होइन, अनि जनजीवन प्रभावित छ।
हजुर,
तपाईँको घरमा त डुबान हुँदैन होला?
मेरो घर डुबान हुँदैन, मेरो त अलिक माथि नै छ हाइटमा, त्यही भएर डुबान हुँदैन।
हजुर। ए यो हालत हेर्नुहोस् त, मान्छेले खोला बिच्यो भनेर भन्छन् नि होइन, तपाईँलाई त्यस्तो लाग्छ?
हजुर, यो खोला मिचेर त हो त, यसको लम्बाइ चौडाइ यसलाई पुगेन नि त पानी जाने साइज। यति साइज भएको भए त टक्क जान्थ्यो, यो त माथि आयो नि त खोला छोडेर, अलिकति साइज नपुगेर नि जस्तो लाग्छ मेरो विचारमा चाहिँ अब।
हजुर हजुर। त्यही त, यो हालत भइरहँदाखेरिको अवस्थामा हेर्नुहोस् त, तपाईँहरू पनि यात्रा गर्न अलि असुरक्षित पनि छ खोलाखाली छेउमा होइन?
हजुर,
यो धेरै ठाउँमा त वास्तवमा तपाईँको कुन महानगरपालिका पर्छ कि नगरपालिका पर्छ?
हाम्रो नगरपालिका।
नगरपालिका पर्छ।
हजुर
अहिले महानगर पर्ने ठाउँमा त बालेन शाह हुनुहुन्छ, उहाँले खोला खनिरहनु भएको छ होइन, यता पनि खन्नु पर्ला होइन?
पर्छ, त्यो त परिहाल्छ नि। यस्तो छ अब हामीलाई पो अलि डाँडातिर छ र त अलिक सुविधा छ होइन।
हजुर।
अब हेर्नु त पारीको मान्छे वारी आउन सकेको छैन, वारीको मान्छे पारी जान सकेको छैन, धेरैजनाको विस्थापित भयो नि त यहाँ त होइन।
घर घरमा पानी छिरेको छ, पसल पसलमा छिरेको छ।
अब भन्ने बेला त काठमाडौँ अब यस्तो भनिन्छ होइन, राजधानी भनिन्छ, तर यो गाउँभन्दा पनि खत्तम भइसक्यो अहिले एकदम।
हो है।
खोला नालामा फोहोर अस्ति यो खोला कति क्लिन थियो होइन, 2 दिनपछि फोहोर फालेर यत्रो थुप्रो थियो कि। अब यो त हामीले पनि अलिकति बुद्धि पुर्याउने कुरा हो नि त होइन, अरूलाई मात्र भन्ने कुरा आएन नि त।
हो
यो त आफूले पनि विचार गरेर यसरी खोलामा फाल्नु हुँदैन, फोहोरको गाडीमा 200-400 तिर्ने, फोहोरको गाडीमा व्यवस्थापन गरेर पठायो भने त अलि राम्रो हुन्छ नि त, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो हो। हस्, thank you so much.
हजुर हजुर।
वास्तवमै नमस्ते, तपाईँको नाम चाहिँ?
मेरो नाम गोमा राई।
हजुर। के छ, बिजोग छ होइन काठमाडौँको हालत?
बिजोग छ सर। यो तर खोलै हो, खोलालाई यसो तर राम्रो गर्नुपर्छ। अब हेर्नु त उताबाट यता तर्नु सकेको छैन, उताबाट यता तर्नु सकेको छैन सर।
खोलालाई खोलाकै भागमा बग्न दिनु पर्यो।
खोलालाई खोलाकै भागमा बग्नु दिनुपर्छ सर।
तापसिंह भाट छेत्री, म यहीँ अन्नपूर्ण चोकबाट भित्र।
यहाँ स्थानीयवासी हुनुहुन्छ, किन डुबाउँछ यहाँ?
यो जहाँ तक लाग्छ यो जुन यो पहिलाको बनावट छ नि, यही मिलेको छैन के।
हजुर। खोलो त नागबेली चालले हिँडिरहेछ यहाँ त।
पहिलाको त्यो खोला नागबेली चाल पनि रहेछ, अनि 21-22 सालको नाभिमा चाहिँ खोला यताबाट सिधै उता डाइभर्ट भएको रहेछ। त्यसपछि
कसले हाल्यो त? सेनाले? सेनाको छ त्यहाँ जग्गा, सेना छ त्यहाँ।
अब सेनाले हाले कि के गरी हालेपछि पहिला कुलो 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 भन्दा भन्दै यसरी गएको रहेछ यो खोला। खोला त खास वास्तविक खोला उता रहेछ क्या, यो उतापट्टि रहेछ खोला। अहिले चाहिँ यो
यसको दिगो समाधान के हो त? के लाग्छ तपाईँलाई? जनताहरू डुबिरहेका छन्।
दिगो समाधान भनेको जहाँ तक लाग्छ, जहाँ यो अहिले पाइपहरू सानो हालेको छ नि, 3 फिटको कहीँ 2 फिटको 3 फिटको पाइपहरू हालेको छ नि, ल घुमाउनु त घुमायो ठिकै छ, अलिक ठुलो बनाएर घुमाइदिएको भए के यो समस्या आउँदैन थियो क्या।
हो हो हो। यत्रो खोला बगेर आइरहेछ, त्यहाँ फेरि ह्युम पाइप हालिदिएको छ, सानो छ।
सानो छ त्यो, ठुलो 6 फिटको हालेपछि त केही प्रब्लमै आउँदैन। यो 6 फिटको पाइप हालेपछि केही प्रब्लम ओभरफ्लो भइरहेको, नअटेरै ओभरफ्लो भएको हो।
त्यही भएर ओभरफ्लो भइरहेको छ। हो।
यो पानी खोला भएको यो चाहिँ तपाईँको स्वयम्भूको हो, यो स्वयम्भूको पानी भएको यो यहाँबाट।
ए स्वयम्भूको पानी है।
हजुर, त्यही भएर यो स्वयम्भूको त्यो आर्मी क्याम्पको इजोङको नारायणको आएको यो।
स्वयम्भूमा त यो त इचङ्गु नारायणदेखि आउने पानी हो, इचङ्गु नारायण आदेश्वरदेखि आउने पानी हो यो।
ओहो, उताबाट आउने पानी।
त्यो हर्सङ
अहिलेलाई बर्खालाई मात्रै पानी हुन्छ, हिउँद अरू मौसममा यहाँ कमिला हिँड्छ खोलामा, पानी नै हुँदैन।
हिउँदमा आउँदैन।
अब यो खोला भन्ने कि कुलो भन्ने कि खोल्सी भेल व्यवस्थापन मात्रै गरे पुग्छ क्या यहाँ, अरू केही गर्नै पर्दैन।
भेल व्यवस्थापन गर्नु पर्यो, भेलबारी हो होइन त?
यो बेलाको लागि कस्तो हो, अब कुन हिसाबले यसलाई नियन्त्रण गर्न सकिन्छ होइन?
सुन्नु न, यो त महानगरपालिका हो है। म अलिकति सम्झाउन चाहेँ, कपन खोला, सामाखुसी खोलामा बालेन शाहले डोजर चलाए, त्यहाँ डुबान समाधान भयो। यहाँ पनि के आवश्यकता छ होला? बालेनलाई के भन्नुहुन्छ? महानगरले के गर्नु?
होइन, अनि डोजर मात्र चलाएर समाधान छैन त्यसको।
हल निकासको बन्दोबस्त गर्नु पर्यो।
हल पहिला चाहिँ हल निकास कसरी हुन्छ त्यो सोच्नु पर्यो।
त्यही त
दिगो हल कसरी हुन्छ, कुन तरिकाले यसलाई समाधान गर्न सकिन्छ। डोजर मात्र चलाएर यहाँ हजारौँ घरहरू छ अहिले, हजारौँ परिवारहरू सबै बिजली नै हुन्छ अहिले।
अनि त्यो पनि अब दिउँसो राति पानी परिरहेछ, राति को आउँछ होइन त?
अब अहिलेको
राति त एकदम डेन्जर छ तपाईँको होइन, सुतिरहेको हुन्छ मान्छे त भइहाल्छ नि।
बाटोमा हिँड्ने सक्दैन भोलि मान्छे यहाँ, किनभने एउटा खाना पानी पनि पाउँदैन। किनभने अहिले घर घरमा खानेपानीको लाइन त्यही हो, छैन, सबैको घरमा खानेपानी छैन।
छैन छैन अहिले।
एउटा ट्याङ्करले अलिअलि बाटो भएर ट्याङ्करले पानी त हालिदिइरहेछ, त्यो पनि पाउँदैन भने भोलि बाटो त्यो केही गरी भत्काइदियो भने, यो अहिले उसले खोलिदियो भने त्यो खानेपानी पनि
हालत बिजोग छ।
खाने पानीले पैसा लिइरहेछ तपाईँको, हामी होइन सरकारले पैसा दिइरहेछ, पानी थोपो सहयोग गर्ने
पाउँदैन मान्छे।
हुन्छ, हस्, Thank you so much यहाँहरूलाई।
हामीलाई। हजुर त्यही हो।
हस्, thank you.
हस्, धन्यवाद।
हामी यो सानो भर्याङका स्थानीयको कुरा सुन्दैछौँ है।
मेरो प्रमोद तामाङ।
यहाँ हेर्नुहोस् त बिजोग।
बिजोग त यस्तै हो सर, बिजोग छ नि।